तपाईँले मेरो पछाडिको दृश्यमा देखिरहनु भएको छ युवाहरूको आक्रोश, युवाहरूको जमात। र तपाईँलाई म यो दृश्य कैद गर्नको लागि आज झापा जिल्लाको बिर्तामोड नगरपालिका यो मुक्ति चोकमा छु र तपाईँले देखिरहनु भएको छ। भाइ, आज यो के को विषयमा आन्दोलन भइरहेको छ?
यो भ्रष्टाचार रोक्नको लागि हामी शिक्षित युवा वर्गहरूले गरेको आन्दोलन हो। यो भ्रष्टाचार, सिर्फ भ्रष्टाचारको लागि यो आन्दोलन गरेको हामीले।
यहाँ चाहिँ हाम्रो कस्तो छ भने तपाईँको हामी अहिले हाम्रो बाहिर चाहिँ कस्तो छ भने सामाजिक सञ्जाल बन्द भनेर अफवाह फैलाइएको छ। हामी चाहिँ 25% चाहिँ सामाजिक सञ्जाल बन्द गर्न बन्दको यसलाई फेरि खुला भनेरै हो। तर हाम्रो 75% चाहिँ के हो भने भ्रष्टाचार अन्त्यको लागि हो। हामी यहाँनिर दुःख गर्ने, हाम्रो करबाट चाहिँ राज्य सत्तामा बस्ने नेतृत्वहरू जो चाहिँ देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भनेर आएका थिए, 2007 सालदेखि 28 साल, 47 साल र 2062 63मा आन्दोलन गरेर आज यहाँ आयो। हिजो।
दामी दिँदैछु म। चाहिन्छ त्यही हो।
चाहिन्छ, चाहिन्छ।
मेरो ब्यागमा नि, मेरो ब्यागमा नि यो माथि खोल्नु त, माथिको।
जागौँ, जागौँ, युवाहरू जागौँ।
त्यसको लागि साथ दिन जानुपर्ने होइन, सबैले स्टुडेन्ट पनि कति थोरै आएको यो।
एकछिन समय दिनु ल, म माइक दिन्छु ल। त्यति बेला फोकस गर्नु कि तलबाट जनता आउँदैछ, पक्का आउँदैछ नि तलबाट जमात।
यो आन्दोलनले जस्तै इतिहासमा नाम रहोस् क्या।
होइन जान्छ, किनभने काठमाडौँ भैरवा नेपालगञ्जको छ नि, हल्का आइरहेछ उहाँको।
म चाहिँ हेरेको कि ठुला नेताहरूलाई सकेका थिएँ नि, मजाले मासु भात खाने हो क्या।
होइन अब यस्तो हो नि त, आज तपाईँको सुरुवात हो कि।
यो लाइभबाट कहाँबाट गर्छ
हजुर के यो फेसबुक केबाट हाल्नु भयो?
होइन, मैले यो कहाँबाट जाँदाखेरि भिडियो लाइभ
दर्शकवृन्द, यति बेला म झापाको बिर्ता मोडमा छु। दर्शकवृन्द, यति बेला म झापाको बिर्ता मोडमा छु। तपाईँले दृश्य देखिरहनु भएको छ। यो विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध अहिले जुन युवाहरूको गर्जन गर्जिरहेको छ, युवाहरूको आक्रोश तपाईँले देखिरहनु भएको छ। यो अहिले भिड केही सानो मात्र छ, अब केही क्षण पछाडि तपाईँले देख्न सक्नुहुनेछ अत्यन्तै ठुलो भिड यहाँ चाहिँ जम्मा हुँदैछ। र आज यो निर्णायक आन्दोलन गर्ने भनेर युवाहरूले जुन उद्घोष गर्नुभएको छ र मेरो तर्फबाट पनि उहाँहरूलाई एकदमै शुभकामना छ, किनभने तपाईँको देशमा विकृति विसङ्गति अत्यन्तै ज्यादा भइसकेको छ र यो हुनु जरुरी छ। र तपाईँलाई म केही क्षण पछाडि देखाउनेछु। अघि मैले केही क्षण अगाडि भिडियो रेकर्ड गरेको थिएँ झापाको बिर्ता बजारबाट र अहिले चाहिँ तपाईँको बिर्तामोड मुक्ति चोकमा सो समूह आउने क्रम जारी छ। उहाँहरू पैदल यात्रा, पैदल र्याली गरेर आइरहनु भएको छ। तपाईँले केही क्षण पछाडि देख्न सक्नुहुनेछ। यहाँको अवस्था यस्तो छ, अहिले तपाईँको गाडीहरू चाहिँ युवाहरूको जोस हेर्नु होला तपाईँले। यो युवाहरू त्यतिकै सडकमा आउनु भएको होइन, उहाँहरू त्यतिकै बाटोमा आउनु भएको होइन र यो चाहिँ तपाईँको अत्यन्तै जरुरी भइसकेको थियो र अहिले आज उक्त युवाहरूको समूह चाहिँ बाटोमा आउनुभएको छ। उहाँहरूमा एक प्रकारको आक्रोश छ र उहाँहरू अहिले चाहिँ यो मुक्ति चोकमा आउने क्रम जारी भइरहेको छ। यहाँ धेरैजना तपाईँको विद्यार्थीहरू अथवा चाहिँ तपाईँको युवाहरू आइसक्नु भएको छ। प्रहरीको गाडीहरू, सशस्त्रको गाडीहरू एकदमै यहाँ तैनात गरिएको छ। सुरक्षाकर्मीहरू पनि तपाईँको तैनात भएका छन् र यहाँ चाहिँ तपाईँको ट्राफिक प्रहरीले व्यवस्थापन मिलाइरहेको छ, तर व्यवस्थापन मिलाउन हम्मे हम्मे परिरहेको छ। अहिले हामी झापा जिल्लाको मुक्तिचोक, बिर्तामोड नगरपालिकाको यो मुक्ति चोकमा छौँ। तपाईँले देखिरहनु भएको छ यो मुक्ति चोकको दृश्य हो र केही क्षण पछाडि म तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू आज देखाउनेछु। यहाँ कस्तो अवस्था छ, के छ भन्ने कुरा तपाईँले प्रत्यक्ष यो हाम्रो भिडियो लाइभ भिडियोबाट हेर्न सक्नुहुनेछ। तपाईँले मेरो पछाडिको दृश्यमा देखिरहनु भएको छ युवाहरूको आक्रोश, युवाहरूको जमात र तपाईँलाई म यो दृश्य कैद गर्नको लागि आज झापा जिल्लाको बिर्तामोड नगरपालिका यो मुक्ति चोकमा छु र तपाईँले देखिरहनु भएको छ।
टाटा हो केबाट?
होइन, मेरो एकछिनमा प्रसारण हुन्छ। यो तपाईँले देखिरहनु भएको छ नि यो पछाडिको दृश्यमा यो मुक्ति चोकको दृश्य र यहाँ धेरैजना युवाहरू चाहिँ अहिले आइसक्नु भएको छ। हजारौँको सङ्ख्यामा युवाहरूको आउने क्रम एकदमै जारी छ र म तपाईँलाई अब केही क्षण पछाडि यहाँको सम्पूर्ण दृश्यहरू, यहाँको सम्पूर्ण माहौलहरू देखाउनेछु, किनभने यो भ्रष्टाचारीहरूले अत्यन्तै चाहिँ दुःख दिएको कारणले गर्दाखेरि आज युवाहरू यसरी आक्रोशमा आउनु परेको हो, युवाहरू जोसमा आउनु परेको हो। तपाईँलाई मैले अझ देखाउन चाहेँ, यो वरिपरि तपाईँले मेरो पछाडि दृश्यमा देखिरहनु भएको छ युवाहरूको बाक्लो उपस्थिति। तपाईँलाई अब यो उपस्थिति यदि अराजक भइदियो भने के होला यो भिड? दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो यहाँ कस्तो माहौल छ भन्ने कुरा तपाईँलाई मैले प्रष्ट देखाइसकेको छु। तपाईँले भिडियोमा देखिसक्नु भएको छ। र झापा जिल्लाको बिर्तामोड नगरपालिका यो मुक्ति चोकमा रहेको एउटा स्तम्भको छेउमा यो मुक्ति चोकमा चाहिँ यसरी अहिले युवाहरू एकजुट हुनुभएको तपाईँले दृश्यमा देखिरहनु भएको छ। सवारी साधनहरू ट्राफिकले व्यवस्थापन गर्न नसकेको हो कि जस्तो लागिरहेको छ, किनभने ट्राफिकले यो यस्तो भिड देखिसकेपछि यो गाडीहरूलाई यता जहाँ अहिले विद्यार्थीहरूको अथवा चाहिँ युवाहरूको जमात छ त्यहीँबाट गाडीहरू यसरी कुद्न दिनु हुँदैन थियो भन्ने मेरो आफ्नो मान्यता हो।
त्यही कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु सुरक्षा प्रसार संयन्त्रलाई, तपाईँले अलिकति संयम भएर यो भिडलाई व्यवस्थापन गरिदिनु होला। यो तपाईँले देखिरहनु भएको दृश्य हो झापा जिल्लाको बिर्तामोड नगरपालिका यो मुक्ति चोक र यो युवाहरूको समूहलाई तल रोकिँदैछ र अब तपाईँहरूले सायद यो कोर्ट सभामा परिणत पनि हुन्छ होला। म तपाईँलाई यो दृश्य चाहिँ वहीँ पनि गएर देखाउनेछु। युवाहरूको समूह अगाडि बढिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। युवाहरू दक्षिणतर्फबाट यानि कि बिर्तामोड नगरपालिकाको प्राङ्गण हुँदै अहिले मुक्ति चोकमा आउने क्रम एकदमै तीव्र छ, तपाईँले देखिरहनु भएको छ यो दृश्य। दर्शकवृन्द, अहिले म झापा जिल्लाको बिर्तामोड नगरपालिका यो मुक्ति चोकमा छु र तपाईँले यो देखिरहनु भएको दृश्य हो बिर्तामोड नगरपालिका मुक्ति चोकको। यहाँ तपाईँले हजारौँको सङ्ख्यामा युवाहरूलाई देख्न सक्नुहुन्छ, युवाहरूको आक्रोश तपाईँले यहाँ देख्न सक्नुहुनेछ र युवाहरूको यो जमात त्यत्तिकै भेला भएको होइन। यो जमातले के सन्देश दिन खोजिरहेको छ, के का विरुद्ध लडिरहेको छ भन्ने कुरा तपाईँले हेरिरहनु भएको छ। यदि युवाहरू देशमा जागे भने कसैको केही लाग्दैन भन्ने कुरा पनि यहाँ प्रमाणित हुन जान्छ। दर्शकवृन्द, अहिले म यो तपाईँलाई दृश्य कैद गरेर देखाउने कोसिस गरिरहेको छु र तपाईँले देखिरहनु भएको दृश्य हो झापा जिल्लाको बिर्तामोड नगरपालिका यो मुक्ति चोक एरियाको मुक्ति चोकमा भएको दृश्य तपाईँले देखिरहनु भएको छ। तपाईँले नारा सुनिरहनु भएको छ, एकदमै यहाँ डरलाग्दो नाराहरू गुन्जिरहेका छन्, भ्रष्टाचार विरुद्ध नाराहरू गुन्जिरहेका छन्, युवाहरूले आक्रोश व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, आज स्कुल कलेजमा हुनुपर्ने जमात तपाईँले मेरो पछाडि दृश्यमा देखिरहनु भएको छ। यो एकदमै ठुलो जमात आज बिर्तामोडमा भेला भएको छ। बिर्तामोडको मुक्ति चोक एरियामा तपाईँले देखिरहनु भएको छ। यो युवाको आक्रोश नभएर के हो? यो युवाहरू त्यत्तिकै यहाँ रहरले आएका होइनन्, किनभने कुनै न कुनै बाध्यता भएर उनीहरू यो ठाउँमा आएका छन्। र तपाईँले नारामा सुनिरहनु भएको छ, एकदमै तपाईँको भ्रष्टाचार विरुद्धका नाराहरू लागिरहेका छन्, युवाहरू एकदम आक्रोशित भएका छन् र युवाहरूलाई म आग्रह गर्छु संयमित भएर यो तपाईँहरूको आजको कार्यक्रम तपाईँले सफल पारिदिनु होला। तपाईँले देखिरहनु भएको छ अर्को समूह फेरि आइरहेको छ, युवाहरूको समूह केही तलबाट तपाईँलाई म देखाउन चाहेँ र अर्को समूह फेरि अहिले आइसकेको छ। युवाहरू यत्तिकै यो ठाउँमा भने भेला भएका होइनन्।
तपाईँले दृश्यमा देखिसक्नुभयो यहाँ युवाहरूको जमात कति छ भन्ने कुरा मैले तपाईँलाई व्याख्या गरिरहनु पर्दैन, यो दृश्यले तपाईँलाई देखाउन सक्नेछ। र यहाँ युवाहरूको समूह कति छ, युवाहरूको जमात कति छ भन्ने कुरा मैले तपाईँलाई शब्दले व्याख्या गरिरहनु पर्दैन। यो अहिले प्रत्यक्ष तपाईँले नै प्रत्यक्ष भिडियोमा देखिरहनु भएको छ। दर्शकवृन्द, अहिले म झापा जिल्लाको बिर्तामोड नगरपालिका यो मुक्ति चोकमा छु र यहाँ तपाईँले अत्यन्तै ज्यादा युवाहरू, हजारौँको सङ्ख्यामा युवाहरू चाहिँ बाटोमा देखिरहनु भएको छ। तपाईँलाई मैले अझ देखाउन चाहेँ, यो उहाँ तलतिर तपाईँले दृश्यमा देखिरहनु भएको छ, युवाहरू भेला हुने क्रम भइरहेको छ, युवाहरू जम्मा भइरहनु भएको छ। र यो आजको यो विरोधलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो कमेन्ट कृपया प्रत्यक्ष राखिदिनु होला र तपाईँले कमेन्ट राख्न सक्नुहुनेछ। तपाईँको कमेन्ट जस्तो आउँछ हामी जस्ताको तस्तै त्यो कमेन्टलाई चाहिँ राख्नेछौँ। तपाईँले दृश्य देखिरहनु भएको छ, युवाहरूको चाहिँ एकदमै युवाहरू एकदमै ज्यादा चाहिँ तपाईँको जोडिरहनु भएको छ। तपाईँले सुनिरहनु भएको छ यहाँ विभिन्न प्रकारका भ्रष्टाचार विरोधी नाराहरू लागिरहेका छन् र हाम्रो प्रधानमन्त्री विरुद्ध पनि नाराहरू लागिरहेका छन्। किन यो यस्तो भइरहेको छ भन्ने कुरा तपाईँले सामाजिक सञ्जालमा यत्रतत्र देखिरहनु भएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ यसका सूचनाहरू जारी भएका छन्। तपाईँले त्यो कुराहरू प्रष्ट रूपमा देखिरहनु भएको छ। र आज यो युवाहरूको आक्रोश, युवाहरूको चाहिँ नि यो एउटा विरोध प्रदर्शन तपाईँले देखिरहनु भएको छ दृश्यमा। यस्तो अवस्था किन आउने? आज कलेजमा हुने, कलेज ड्रेसमा आउने युवाहरू आज तपाईँको यो चोकमा आएर कराइरहनु भएको छ। यहाँ आएर आफ्ना मागहरू पुरा गर्नको लागि आन्दोलनरत हुनुहुन्छ। के यो देशले यस्तै व्यवस्था दिन खोजेको हो त? अहिले राष्ट्रगानबाट चाहिँ नि उहाँहरूको कार्यक्रम यहाँ भइरहेको छ। राष्ट्रगान गाइरहनु भएको छ सबैजनाले, धेरैजनाले। र तपाईँले देखिरहनु भएको छ त उँधोतिरबाट आउने जस्तो तपाईँको युवाहरूको समूह अत्यन्तै आइरहेको छ। युवाहरू एकदमै आक्रोशित अवस्थामा आइरहनु भएको छ। र अहिले चाहिँ यो ठ्याक्कै हामी झापा जिल्लाको बिर्तामोड नगरपालिका यो मुक्ति चोकमा छौँ र तपाईँले यो दृश्य देखिरहनु भएको छ। अलिकति खरै अलिकति युवाहरू चाहिँ एकदम संयम भएर यो कार्यक्रम सञ्चालन गरिनु भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, यताबाट एम्बुलेन्स आइरहेको छ र एम्बुलेन्सलाई अहिले बाटो दिने काम भइरहेको छ। किनभने सबै आन्दोलनमा ढुङ्गामुढा मात्र हुँदैन, विचारको आन्दोलन पनि हुन्छ भन्ने कुरा चाहिँ आज युवाहरूले प्रमाणित गरिरहनु भएको छ। तपाईँले यो दृश्यमा देखिरहनु भएको दृश्य हो, यो झापा जिल्लाको बिर्तामोड नगरपालिका, यो बिर्तामोडको दृश्य हो, मुक्ति चोकको, र तपाईँले यो दृश्य देखिरहनु भएको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ झापा जिल्लाको मुक्ति चोक, बिर्तामोड नगरपालिका अन्तर्गत पर्ने मुक्ति चोकको दृश्य हो। र तपाईँले यहाँ युवाहरूलाई देखिरहनु भएको छ, युवाहरूको आक्रोश देखिरहनु भएको छ र अहिले व्यक्ति विसङ्गति विरुद्ध युवाहरू चाहिँ जागरुक हुनुभएको कुराहरू पनि तपाईँले देखिरहनु भएको छ। अहिले हामी चाहिँ तपाईँहरूलाई झापा जिल्लाको बिर्तामोड नगरपालिकाबाट यो दृश्यहरू देखाइरहेका छौँ।
सुनिरहनु भएको छ, एकदमै युवाहरूको आक्रोश छ, युवाहरू एकदमै आक्रोशित हुनुहुन्छ र तपाईँले दृश्य देखिरहनु भएको छ। आज यो झापा जिल्लाको मुक्ति चोकको दृश्य हो। बिर्तामोड नगरपालिका अन्तर्गत मुक्ति चोकमा चाहिँ तपाईँले आज यो दृश्य देखिरहनु भएको छ र यो अहिलेको युवाहरूको भिड, युवाहरूको आक्रोश तपाईँलाई मैले अझै देखाउन चाहेँ र तपाईँले दृश्यमा देखिरहनु भएको छ एकदमै युवाहरूको चाहिँ एकदमै ठुलो जमात। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ विद्यार्थीहरू चाहिँ बसेर आफ्नो विरोध प्रदर्शन गरिरहनु भएको छ। उहाँहरूमा कुनै अराजक हुनुहुन्न र उहाँहरूको दृश्य पनि प्रश्न देख्न सक्नुहुन्छ। यहाँ आज यो के भइरहेको छ भन्ने कुराहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँ आज चाहिँ मैले कसैलाई प्रश्न गर्ने पनि अवस्था छैन, किनभने बोलेको सुनिँदैन। आज यो माहौलमा मैले प्रश्न गर्न पनि अलिकति असम्भव देखिरहेको छु, किनभने यहाँ विद्यार्थीहरूले चाहिँ जस्तो मैले सोधेको प्रश्नको उत्तर दिँदा पनि नसुनिने अवस्था आएको छ। र अहिले म चाहिँ झापा जिल्लाको बिर्तामोड नगरपालिका मुक्ति चोकमा छु। तपाईँले यो विरोधको शैली देखिरहनु भएको छ, युवाहरू चाहिँ बसिरहनु भएको छ। एकदमै यो अवस्था चाहिँ तपाईँले देखिरहनु भएको छ र युवाहरूको किन यसरी यो गरिरहनु भएको छ भन्ने कुरा पनि म केही समय पछाडि तपाईँको युवालाई सोध्ने प्रयास गर्नेछु। भाइ, आज यो के को विषयमा आन्दोलन भइरहेछ?
यो भ्रष्टाचार रोक्नको लागि हामी शिक्षित युवा वर्गहरूले गरेको आन्दोलन हो। यो भ्रष्टाचार, सिर्फ भ्रष्टाचारको लागि यो आन्दोलन गरेको हामीले।
यहाँ चाहिँ हाम्रो कस्तो छ भने तपाईँको हामी अहिले हाम्रो बाहिर चाहिँ कस्तो छ भने सामाजिक सञ्जाल बन्द भनेर अफवाह फैलाइएको छ। हामी चाहिँ 25% चाहिँ सामाजिक सञ्जाल बन्द गर्न, बन्दको यसलाई फेरि खुला भनेरै हो। तर हाम्रो 75% चाहिँ के हो भने भ्रष्टाचार अन्त्यको लागि हो। हामी यहाँनिर दुःख गर्ने, हाम्रो करबाट चाहिँ राज्य सत्तामा बस्ने नेतृत्वहरू जो चाहिँ देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भनेर आएका थिए, 2007 सालदेखि 28 साल 47 साल र 2062 63मा आन्दोलन गरेर आज यहाँ आए। हिजो हवाई चप्पल पड्काउँदै गएका राजा सिंह दरबारको बागडोर सम्हालेर बाघ जस्तो घुर्छन् हामीमाथि। आज उनीहरूको अन्त्य हुनुपर्छ। आज हामी जाग्नुपर्छ। हामी पनि जागेन भने हामी पछाडिका पुस्ताहरूले कसरी यो देशलाई सम्हाल्ने?
यो आन्दोलन जस्तो तपाईँहरूको विरोध छ नि, यो विरोध चाहिँ कहिलेसम्म रहन्छ? अब
हाम्रो यो जुन यो सरकार जबसम्म गल्दैन, हामी यो सरकारमा भएको जो जो छन् तिनीहरूलाई जहिलेसम्म हामी घिसारेर बाहिर निकाल्ने ल्याकत राख्दैनौँ तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ, जारी रहन्छ। यो योद्धाको भनाइ हो। हामी सधैँभरि एकजुट भएर लागेका छौँ। तपाईँले आजसम्म देख्नु भएको थिएन होला, यति मासमा युवाको समूह स्वतःस्फूर्त। तपाईँले कोही लिडर देख्नु भएको छ? छैन। यहाँ हामी स्वतःस्फूर्त रूपमा आएका छौँ।
यतापट्टि तपाईँले देखिरहनु भएको छ, यहाँ युवाहरू एकदमै जोसका साथ उहाँहरू चाहिँ आक्रोशको साथ चाहिँ उहाँहरू विरोध गरिरहनु भएको छ। यो चाहिँ भ्रष्टाचार विरुद्धको स्वतःस्फूर्त रूपमा निस्किएको अभियान हो। यो कसैद्वारा परिचालित, कसैद्वारा आयोजित कुराहरू पनि होइन र यो स्वतःस्फूर्त रूपमा युवाहरू चाहिँ यसरी देशको झन्डा लिएर, प्लेकार्डहरू लिएर यहाँ चाहिँ उपस्थित भइसक्नु भएको छ। विरोधमा हुनुहुन्छ उहाँहरू। यहाँ युवाहरू चाहिँ स्टप करप्सन भनेर चाहिँ यो प्लेकार्ड लिएर उभिनु भएको छ। भाइ, तपाईँहरूको चाहिँ जस्तो अब मैले यो प्लेकार्ड त देखिसकेको छु होइन, र पनि तपाईँहरूको माग चाहिँ के के छ भाइ?
हाम्रो माग भनेको यो भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा सजाय होस् र हामी अब युवाहरूलाई अब
अलिकति साह्रो बोलिदिनुहोस् ल, भिड छ सुनिँदैन होला फेरि।
अब यो हाम्रो भ्रष्टाचारीहरूलाई अब कुर्सीबाट हटाएर अब नयाँ युवाहरूलाई अगाडि ल्याउने त्यस्तै भनौँ न।
जस तपाईँहरूको कार्य चाहिँ एकदम सफल होस्, मेरो तर्फबाट पनि शुभकामना छ है।
हुन्छ, धन्यवाद।
तपाईँले देखिरहनु भएको छ यहाँ दृश्यमा, यहाँ विद्यार्थीहरू चाहिँ तपाईँको युवाहरू, विद्यार्थी अथवा यहाँ चाहिँ तपाईँको सम्पूर्ण युवाहरूको चाहिँ एक प्रकारको जोस, एक प्रकारको आक्रोशले चाहिँ यो भरिपूर्ण भएको छ। यो ठाउँ तपाईँले देखिरहनु भएको छ। अहिले चाहिँ यहाँ तपाईँले दृश्यमा देखिरहनु भएको छ, एकदमै ज्यादा विरोध भइरहेको छ र हामी चाहिँ तपाईँको यो प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँलाई देखाइरहेका छौँ।
माहौल आफैले आकलन गर्न सक्नुहुन्छ, कस्तो अवस्था छ भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। तपाईँले चाहिँ कहाँबाट हुनुहुन्छ, तपाईँले पनि यो चाहिँ युवाहरूको चाहिँ एउटा आन्दोलन सपोर्ट गर्नुपर्ने हुन्छ, किनकि देशमा विकृति अत्यन्तै मौलाएको कारणले गर्दाखेरि आज युवाहरू यसरी बाटोमा आउनु परेको छ। तपाईँहरू पनि यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु र तपाईँहरूले पनि एकदमै भ्रष्टाचार र विसङ्गति विकृतिका विरुद्ध आवाज उठाउनु।